धरानका मेयर हर्क साम्पाङलाई अहिलेको सरकारले घरको न घाटको बनाइदियो। यो कसरी भने उनी आफ्नो श्रममा रमाइरहेका थिए, श्रम गरिरहेका थिए, खोला नाला हैन, झाल जङ्गलमा, पानी नदी नालामा उनी सबै काम गरिरहेका थिए। पहिले उनले राम्रो ड्रेस लगाएनन्, केही गरेनन् हैन, आफ्नै उसमा श्रमदान गरिरहेका थिए। तर अचानक सरकार ढल्यो, उनी प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आए। तर अहिलेको सरकारले उनलाई समर्थन गरेन, कुनै पनि एउटा पनि मन्त्रालय दिएन, काहीँ पनि उनलाई जग्गा दिएन। यसको मतलब उनी कुनै एनजिओ आइएनजिओको सदस्य नभएर पनि हुनसक्छ, किनभने अहिलेका ठुल्ठुला नेताहरू, मन्त्री बनेकाहरू कुनै न कुनै एनजिओ आइएनजिओहरूसँग, कुनै न कुनै विदेशी फाउन्डरहरूसँग, फाउन्डेसनहरूसँग यिनीहरूको सहकार्य छ, यिनीहरू उसको सदस्य छन्। त्यही भएर यिनीहरूले ठाउँ पाए, तर धरानका मेयर हर्क साम्पाङले ठाउँ पाएनन्। अहिले मेयर बिथोलिएर उनी पार्टी खोल्नेमा गइसकेका छन्। उनले आफ्नै तालमा श्रमदान गरिरहेका थिए, तर उनी बिथोलिए। बिथोलिएपछि अहिले उनी कहिले पार्टी खोल्ने दाउमा छन्, कहिले के कहिले के, उनले आफ्नो काम छोडेर पनि अर्को लाइनमा हिँडिसके। उनले ट्र्याक चेन्ज गरिदिए अहिले, किनभने यो सरकारको कारणले गर्दा उनी बिथोलिए। उनलाई कुनै न कुनै मन्त्रालय दिएर कतै न कतै उनलाई पनि आफैसँग समेटेको भए केही राम्रो हुन्थ्यो कि। हुन त मान्छे जहाँ छ त्यहाँ उनी खुसी हुँदैन, अझै अगाडिको सपना देख्छ। उनी मेयर थिए, राम्रै थियो, तर उनले अझै माथि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सपना देखे, तर अन्तिममा आएर अहिले घरको न घाटको बनाएर छोडे।